सन् 2010मा लगातार दोस्रो पटक एसएससी अन्डर 19 क्रिकेट प्रतियोगिता जितेर फर्कदा नेपाली टोलीमा रहेकी इन्दु वर्मा केवल 13 वर्षकी थिइन्। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले बालुवाटारमा आयोजित सम्मान कार्यक्रममा सानै उमेरमा सफलता हात पारेको भन्दै इन्दुलाई इङ्गित गरेरै प्रशंसा गरेका थिए। यो त्यस्तो समय थियो जति बेला नेपाली महिला क्रिकेटबाट खुबै आशा गरिएको थियो। सन् 2007मा पहिलो पटक नेपाली महिला क्रिकेटले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दै एसएससी महिला ट्रफीको फाइनलसम्म यात्रा तय गरेको थियो। फाइनलमा बङ्गलादेशसँग हारेको थियो। अर्को वर्ष एसएससी अन्डर 19 क्रिकेटको उपाधि नै जित्यो। यही बढ्दो आशाबीच नेपाली क्रिकेटमा उदाएकी थिइन् इन्दु वर्मा। सन् 2012मा पनि नेपालले एसएससी अन्डर 19 महिला क्रिकेटको उपाधि जितेर ह्याट्रिक गर्दा इन्दु टोलीमा थिइन्। त्यतिबेला नेपाली टोलीको कप्तान रुबिना छेत्री थिइन्। नेपालले पहिलोपटक उपाधि जित्दा पनि टोलीमा रहेकी रुबिनाले सन् 2009मै सिनियर राष्ट्रिय टोलीबाट डेब्यू गरिसकेकी थिइन्। 13 वर्ष भयो इन्दुले नेपालका लागि उपाधि जित्न पाएकी छैनन्। नेपालले कहिल्यै सिनियर अन्तर्राष्ट्रिय क्रिकेटमा उपाधि जित्न सकेको छैन, विश्वकप खेल्न सकेको छैन। इन्दुको प्रयास जारी छ। उनले नेपालका लागि खेलिरहेकी छिन्, थाकेकी छैनन्। नेपाल क्रिकेट संघ क्यानले सन् 2023को अन्ततिर महिला टोलीको कप्तान फेर्यो। झन्डै एक दशकदेखि नेपाली टोलीको कप्तान रहेकी रुबिना छेत्रीको जिम्मेवारी अब इन्दुले पाइन्। त्यसअघि उनी उपकप्तान थिइन्। सन् 2024मा नेपाल एसएससी महिला प्रिमियर कपको सेमिफाइनलमा मलेसियासँग अप्रत्याशित हार बेहोरेर बाहिरियो। अर्को सेमिफाइनलमा बलियो टोली थाइल्यान्डलाई युएईले हराएकाले यसपटक नेपाललाई उपाधि खडेरी चिर्ने अवसर थियो, तर फाइनलले पुग्न सकेन। नेपाल फर्किएपछि सिनियर खेलाडीका लागि उपाधि जित्ने सपना पूरा हुन नसकेको भन्दै इन्दु भावुक बनेकी थिइन्। उनै इन्दु सोमबार थाइल्यान्डमा पनि भावुक भइन्। यसपटक उनका खुसीका आँसु बगे। नेपाल पहिलो पटक विश्वकपको विश्व स्तरको छनौटमा पुगेपछि नेपाली टोलीमा खुसीको सीमा देखिएन। युएईलाई 5 विकेटले हराउँदै नेपालले टी20 विश्वकपको विश्व स्तरको छनौट अर्थात् ग्लोबल क्वालिफायरमा स्थान बनाएको थियो। उनी खेलपछि रोइरहेका तस्बिरहरू अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइरहेका छन्। नेपाललाई ग्लोबल क्वालिफायरमा पुर्याउन इन्दुको योगदान सबैभन्दा महत्त्वपूर्ण रह्यो। उनले 28 बलमा not out 30 run जोडेपछि नेपालले 115 रनको लक्ष्य 3 बल बाँकी रहँदै पूरा गरेको थियो। कुनै समय निकै दबावमा रहेको नेपाललाई ग्लोबल क्वालिफायरमा पुर्याउन उपकप्तान पूजा महतो र पूर्व कप्तान रुबिना छेत्रीले गतिलो साथ दिए इन्दुलाई। रुबिनाले 18 बलमा 23 रन जोडिन्। पूजाले 13 रन बनाइन्। इन्दुले पूजासँग 24 र रुबिनासँग 37 रनको साझेदारी गरेकी थिइन्। चौथो नम्बरमा ब्याटिङमा आएकी इन्दुले निकै सम्हालिएर खेलिन्। सायद यो खेलको महत्व उनलाई थाहा थियो। यो खेल हारेको थियो भने नेपाल एसियाली छनौटबाटै बाहिरिने थियो पहिला जस्तै। यसअघि पहिलो चरणको अन्तिम खेलमा पनि इन्दुले 7 बलमा 24 रन जोड्दै बहराइन विरुद्ध नेपालको सम्भावित हार टारेकी थिइन्। अब नेपालले अन्तिम खेलमा मंगलबार थाइल्यान्डसँग खेल्दैछ। यो खेल जितेमा नेपालले छनौटको उपाधि जित्नेछ। नेपालका लागि आगामी लक्ष्य ग्लोबल क्वालिफायर हुनेछ, जहाँ सहभागी हुने 10 टोलीमध्ये 4 टोली विश्वकप पुग्नेछन्। नेपालले विश्वकपमा स्थान बनाए त्यो थप ऐतिहासिक हुनेछ।